यस्तो हुन्छ नि त अब।
100मा 100 पाउन्ड। हेलो, नमस्ते यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। धेरै पछि चाहिँ यो भ्लग गर्दैछु। यो भ्लग चाहिँ तपाईँहरूलाई देखाउन जरुरी छ भनेर, किन भन्दाखेरि म एकजना त्यस्तो साथी, मेरो प्राणभन्दा प्यारी साथीलाई चाहिँ नेपालमा स्वागत गर्न जाँदैछु। अब उसँगको हाम्रो साथीत्व चाहिँ यहाँहरूले धेरै मन पराउनुहुन्छ अनि हाम्रो यही भ्लगिङको जर्नीबाट नै हाम्रो स्टार्ट भएको साथी हो नि त। त्यस कारणले गर्दा पनि उसँगको यो मोमेन्ट चाहिँ यहाँहरूले देखाउँदा तपाईँहरूलाई गजब लाग्छ भन्ने। हाम्रो भेट नभएको, अब म नेपाल आएदेखि भेट भएको छैन भनेपछि नेपाल आएको म 2 वर्ष हुन लागिसक्यो। 2 वर्ष कति, अब 2 वर्ष हुन बाँकी अलिकति मात्रै छ, 2 वर्ष हुन लागिसक्यो। अनि अहिले चाहिँ अब म नेपालमा अलिकति बिजी बिजी भएर युके जान पाएको छैन। इभन हिजो अस्ति भर्खर अवार्ड प्रोग्राम पनि भएको थियो, इन्भाइटेड थिएँ र अहिले अब फेरि एक महिनापछि पनि हुँदैछ, तर पनि म जान पाउँदिनँ। अब अस्ति त सुटिङमा थिएँ, अब अर्को यो एक महिनापछि पनि म सुटिङमै हुन्छु होइन, त्यस कारणले गर्दा त्यस्तो भइरहेछ। सो अब मेरो साथी नै भेट्न आएको छ। अब वर्षमा एकचोटि होलिडे हुन्छ नि त युकेमा। सो होलिडेमा चाहिँ ऊ प्रायः बाहिरहरू जान्थ्यो अरू देश। अब नेपालमा नआएको त ऊ त 11 नै वर्ष भइसक्यो, तर यसपालि चाहिँ म नेपालमा छु साथी भनेर चाहिँ ऊ आएको छ। अनि बिहानै उठेर ए अनुहार नै भएको छ है, रातिसम्म सुटिङहरू थियो अनि त्यही भएर एकदमै थकित अवस्था छ। तर पनि साथी आउँछ भन्दा भन्दै म त कहिले बिहान हुन्छ कहिले बिहान हुन्छ भन्दै अलार्म लगाएर सुतेको थिएँ नि त। अनि बिहान म कति 2-3 घन्टा पनि सुतेको सुतिनँ होला आज राति त है, मेरो आँखामा यही भएको छ होला। अनि जाँदैछु अनि एयरपोर्ट पनि म पुग्न पुग्न लागेको छु, पानी पनि हल्का पर्दैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अराइभल यस्तो छ। सो मैले चाहिँ फ्लावर किनेँ अनि एउटा मात्रै फ्लावर किनेको मेरो साथीको लागि मात्रै। अनि कहाँ पो छ अनि ल त बोक्नु त भेनाको लागि, ए भेना अरे दाईलाई झन्डा। नेपाल अब 11 वर्षपछि आउँदैछ नि, यसो झन्डा ओढाइदिनु। अनि त्यसपछि छ मेरो ब्यागमा पनि केही कुरो। टाइमभन्दा आधी घन्टा ढिलो आयौँ। अब निस्कि त सकेको छैन होला, हे भगवान्, आज ढिलो भयो हुन्थ्यो अलिक। सो पर्खेको पर्खेकै छु, ल्यान्ड भएछ तर निस्केको त छैन रहेछ। एकछिनमा नि 50 घन्टा भइसक्यो क्या। ओ my God, आइपो हाल्छ कि निस्कि पो हाल्छ कि भनेर म चाहिँ बाहिर बसिरहेको छु। लाज पनि लागिरहेको छ क्या मान्छेसँग। होइन रहेछ। उहाँ चाहिँ मलाई सेम सुरु जस्तो लाग्यो, गएको त होइन रहेछ। ओ my God. त्यसले देखा सुनुको डुप्लिकेट मलाई झिक्का।
दे।
बिजोग छ है, बिजोग छ। नेपाल आउनु मात्रै भनेको हो, नेपाल आउनु केही अट्दैन प्याकेजमा।
हेलो।
सिजना नि, सिजना चिन्यो?
सिजना चिन्यो? मैले बिर्सेँ।
चेन्ज भएछ एयरपोर्टहरू सबै नेपालको।
कस्तो राम्रो रहेछ है।
अब झन् बाहिर त यस्तो खतरा छ नि। मलाई चिनेन।
के अरे, एनसिएलको सिम यहीँ लिँदा,
हेर यहाँनिर उसलाई।
एनसिएलको सिम क्या यहीँ लिँदाखेरि सस्तो हुन्छ कि?
उयो यहाँ पाइन्छ।
ल, फाइनली मेरो साथीलाई, साथी सँगसँगै पाँचजनालाई, होइन, पाँचजनालाई Welcome गरिसकेको छु मैले।
पाँचजनालाई के देखाउँदैछ? Thank you. गाडीमा अट्छ कि अट्दैन?
पाँचजना अट्छ होला।
हँ?
अट्छ।
युकेमा त कति मुस्किलले।
नेपालमा।
ओ my God, झनै 2 वर्ष भयो।
हो नि।
ए, तिम्रो लेन्स अनि यत्तिकै घरैदेखि ल्याएको?
के? होइन, निकालेको।
ए, अन्त नत्र त यत्रो टाइम त मिल्दैन नि त।
हो नि। कहाँबाट सिजना फुल दिने भएछ? रोमान्टिक पो भएछ यो मान्छे त।
म त यहाँ नेपाल आएर त हल्का गाह्रोको अवस्था।
हेर न, अट्दैन होला नि लाउन नि गाँठे। ओइ, के गर्ने?
ल,
खुट्टामा राख्नुपर्छ होला हौ।
यहाँ एउटा लगेछ, मेरै छ, एक सुटकेस छ।
नेपाल हित्तु।
ऊ त फर्स्ट टाइम हो, ऊ फर्स्ट टाइम नेपाल आएको नि बाबा। यो त नेपाल हो नि। म को हो हितु? सिर्जना अरे।
सिर्जनाले दिएको फुल समात।
साने, म को हो? ल, उसले नै सिर्जना भन्ने भइसकेछ हौ। यो त पुड्के त बोल्दैन थियो। ल छुच्चे बहिनी छ, बहिनी छ, दिदी छ है तिम्रो।
छुच्चा छ है यो त।
ल साने, म को अरे? म को अरे?
नमस्ते जय सिर्जना।
खै नमस्ते गरेको, नमस्ते। कस्तो क्युट भएछ यो त है।
चेन्ज क्या नेपालमा।
हेर न, उसले त मलाई थाहै छैन नि होइन, त्यो 1.5 वर्ष अगाडि त कहाँ म थाहा छ अरे, थाहा छ अरे।
थाहा छ बेबी? थाहा छ, थाहा छ रे, थाहा छ रे।
म भुँडे, यत्रो भुँडे भएछ एउटा त, यस्तो क्युट भएछ।
तिखो छ क्या, तिखो तिखो छ क्या।
दाइ त सेम हुनुहुँदो रहेछ।
मुस्किलले अट्यो मैले भनेको होइन।
मेरो साथी हल्का अहिले मोटाएको अवस्था छ।
त्यहाँ एउटा
मोटाएको अवस्था 62 केजी।
ए 60 केजी अन्नी। ल, फेरि पनि नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु।
म त खुसीले यहाँनिर भोक निन्द्रा सबै हरायो।
सपना जस्तो लागिरहेछ तिमीलाई?
अँ, सपना जस्तो लाग्यो है।
यहाँ सबैजनालाई सपना जस्तो लागिरहेछ, इभन मलाई पनि सपना जस्तो लागिरहेछ कि हँ साँच्चै आएको हो र हाम्रो भेट भएकै हो र जस्तो लाग्ने।
यसले पत्ताकै थिएन नि, पत्ता थिएन नि होइन?
पत्ताको त थियो कि कसरी हो भनेर।
पत्ताको थियो तर कसरी आउँछ अब, मेरो अवस्था यस्तो थियो नि त।
अवस्था नाजुक नै थियो छ होइन।
के मोसन्स पनि भइसकेछ त।
जिम गर्छ
What's happening?
golf Course पनि मजाको बनाइसकेको है। यिनीहरूको छुट्टी त्यतिखेर हुन्छ है।
त्यस्तो छ त्यति साह्रो जोसिलो चाहिँ म छैन।
युके नेपालमा स्कुल लागिरहेको छ, छुट्टी छ अहिले है।
लागिरहेछ।
मृगहरू पनि छ क्या त्यहाँभित्र।
मृग।
ए सानो ल साने, साने को आउनुभयो घरमा?
गएन आज। आउनु छोरी, आउनु। The wheels on the bus go round and round, round and round, round and round.
अस्ति नानी फोनमा बोलेको होइन साने तपाईँ भिडियो कलमा?
है।
गर्मी हुने
ए
यता जाने अरे, यता अङ्कल जाने अरे, हेर्नु न हेर्दैछ ठुलो ठुलो। साने हामी कहाँ आयो?
ल ल, सानोलाई मिठाई दिने पैसा।
ल उसले अब पैसा चिनेछ।
ल ल, नमस्ते गर्नु पर्यो नि अब।
सेवारो गरिदिन्छ भने सेवारो, ऊ सेवारो।
बाबुलाई पनि देऊ न। सेवारो।
1K कि कति?
1000 नै देऊ न, घरमा निकाल्नु। बाबु, ओ मिकीको भाइ हो तपाईँ?
ऊ त फेरि अलिक बदमास बदमास छ नि।
ल खै त नमस्ते गर्नु पर्यो नि आन्टी अङ्कललाई।
नमस्ते बाबा गर सेवारो।
अनि दिन्छ नि।
ऊ ल यसो गर्छ पैसा फ्याँक्दैन।
ट्राई गरौँ न, यो त साह्रै भाइरल भएको देखिन्छ।
पाउनु पनि कहाँ कहाँ मात्रै पाउँछ नि, जहाँ पायो त्यहीँ पाउँदैन नि।
यस्तो गर न, यस्तो।
ऊ
यस्तो गर न। खै त्यस्तो भएन त। खै यता राख्छु मलाई अलिकति। खै त्यो भिडियोमा त यस्तो हुन्थ्यो त नि।
मिकी, एकचोटि ट्राई गर।
हिजो ऐ सिजना, हिजोलाई पनि चाख्ने देऊ त।
नि बाबा। खाऊ।
एक बाइट खाऊ, एक बाइट। हेरिरहेको छु बिचरा स्याड भएर।
बाबा आऊ। कस्तो गुलियो खाने?
मलाई मन पर्दैन, खाएको मैले।
गुलियो क्या?
गुलियो हुन्छ।
मिठो रहेछ।
तिम्रो क्रिम कहाँ गएछ, मै छक्क पऱ्यो। एक भारी क्रिम किनिदिएको थिएँ।
अलिकति अर्को ल।
आमा, त्यो रुममा भएको खानेकुरा मैले खानेकुरा ल्याएर आमा।
खाने?
फेरि खाने?
होइन, आमा र छोरा नै कस्तो उस जस्तो क्या।
के?
छोरी र भाइ नै आमा जस्तै रहेछ। मिठो लाग्यो हितुलाई? कस्तो लाग्यो रासीलाई, मिठो लाग्यो?
खाने बाबा फेरि?
यो म राख्छ होला, बचाउँछु।
बचाउँदै राख्छु। मिकीको साथी।
मिकी।
यहाँनिर छ कि छैन हेर्नु त।
तिमी ऊ हितुसँग बिहे गर्छौ? मिकीको त लजाएर।
के हो?
त्यतिकै भनेको।
हितुले बुझेकै छैन। मिकीले चाहिँ बुझ्यो, हितुले कसरी बुझेन?
ए, मिकीसँग त मान्छ।
तिमी सोध न।
हितु, यो मिकीसँग बिहे गर्छौ? गर्ने? मेरो साथीको यहाँ सामान बजार भयो हो।
ए, यहाँ रहेछ कि क्या हो? मैले यसरी ल्याएको थिएँ यहाँ।
के?
क्रिम। यो के हो है, यो के हो? हेर न।
ए, यो पेन।
कस्तो पेन?
मिकीको हो।
ए, यो त सेम। यो मेरो एउटा साथीसँग छ।
ए हो?
अँ, डान्स क्लासको।
सेम छ?
सेम होला।
ल, म तिमीलाई छुट्याइदिन्छु। This is Mickey. होइन, यो पनि मिकी होइन?
Mickey Mouse.
Mickey माउसको यो पनि।
राशीलाई के ल्याइदिएको थिएँ, आयो कि आएन त्यही कन्फ्युज भएर आयो।
ए अँ, पाउँछ।
के?
पाउँछ। त्यो के अरे, क्यान्डी सप छ, सानो थियो होला।
अम्मै, हेर न भिडियोमा अहिले।
के गर्छ?
ल, अहिले चाहिँ हामी नखीकोटमा।
यो मानभवन हो।
ए, मानभवन हो यो? सुनुको, तिमी यहीँ जन्मेको?
म जन्मेको त होइन, यहाँ
यहाँ हुर्केको, उसको घर हो, तर अहिले चाहिँ यस्तो छ।
ओइ, टोइलेट त स्किल रहेछ यार। यो हाम्रो टोइलेट हो।
ए हो, यही यस्तै थियो पहिला हो नि?
अँ।
यही थियो?
अँ। अनि यहाँनिर।
कस्तो, कति के के मेमोरी आयो तिमीलाई 11 वर्षपछि तिमीलाई यहाँ?
Hello brother.
त्यो माथि छ क्या।
टोइलेट होइन रहेछ।
टोइलेट दाइ, तपाईँको ससुरालीको के के याद आयो अहिले?
कहाँ, म त एक दुईचोटि मात्रै आएको छु।
ए हो?
यस्तै थियो लेआउट यताबाट यता तिमीको।
कस्तो भएको रहेछ दाइ अहिले काठमाडौँ नै अब अहिले?
चेन्ज।
भर्खर आज त।
डेन्जर चेन्ज।
डेन्जर है, कस्तो राम्रो भएको छ हो।
राम्रो भएको छ, डेभलप भएको छ।
क्राउड चाहिँ ओभर होइन?
एकदम धेरै लगानी आज काठमाडौँ नेपालमा।
अँ, अहिले त प्राय बाहिरदेखि लगानी यता नेपालमै गर्ने।
अझै धेरै गर्थ्यो होला, तर यिनीहरूले गाह्रो बनाएको छ कि अहिले।
सानो, यो तिम्रो मामा घर हो नि, पुरानो मामा घर। कहाँ हो रे हामी आएको साने?
मामा घर हितु बाबा, ए मामा घर। अँ म खिदिरह। ल, यो चाहिँ मान भवनमा सुनुक निवास हो।
नमस्ते, यो ठाउँमा चाहिँ म हुर्केको हो। अहिले चाहिँ यो घर मेरो बाबा आमाले बेच्नु भएर यो घरै नचिन्ने बनाएको रहेछ है। यहाँनिर रुख थियो, त्यो रुख पनि छैन रहेछ। ल भित्र आऊ। अहिले त जुम्बा सेन्टर पो बनाएको रहेछ।
अब जुम।
अनि यहाँनिर हामी यस्तो यस्तो खेल्थ्यो, थाहा छ यस्तो यस्तो।
अँ अँ
अनि एसकिओ स्टप खेल्थ्यो। ओ my God. अनि यहाँनिर टोइलेट थियो, यहाँ पनि टोइलेट छ है। यहाँ बारी थियो है, यो यहाँनिर बारीमा क्या हामी थिएन नि, बारी थियो।
यो घर थिएन? यो पनि तिमीहरूको जग्गा थियो?
यो चाहिँ होइन, अर्कोको जग्गा थियो।
ए अँ अँ अँ
अनि यो बारीमा गएर अनि ऊ त्यो घरमा त्यो भोगटे थियो क्या, हामीले त्यो भोगटे चोर्थ्यो क्या।
अँ
अनि यो चाहिँ राणाहरूको घर थियो क्या है, अहिले पनि त्यहाँ।
अँ
अनि यहाँ एकजना आन्टी बस्नुहुन्थ्यो, सानो कुकुर थियो, सेतो कुकुर थियो।
अँ
त्यहाँ लिम्बूहरू बस्नुहुन्थ्यो, लिम्बू फ्यामिली। यो घर सबै भत्काएर यस्तो बनाएको रहेछ, यस्तो थिएन पहिला, सबै ए टु जेड रेनोभेसन भएको रहेछ।
अँ
अहिले त्यो जुम्बा सेन्टर बनाएको रहेछ। अनि पहिला त क्या ठुलो लाग्ने क्या यो घर, अहिले त यस्तो सानो लागेको क्या।
अँ अँ है।
अँ सानो क्या, लाइक टु मेनी उस भएर होला कि है।
अँ
सबै यो सबै पलाएछ। यो अनारको बोट थिएन, के हो यो अनार होइन, थिएन यो, नचिन्ने बनाएछ।
यो त थिएन होला पहिला। अँ अनार है। अनि के के मेमोरी आयो तिमीलाई?
ए यो बाइक त मेरो हो नि, याद आयो, मुझे याद आया, यो बाइक त मेरो होइन, जिस्काएको हो।
तिम्रो?
यसले पत्ताको हेर न,
ए म त पताको होइन, पहिलाको कहाँ यस्तो हुन्छ भनेर सोचिरहेको थिएँ क्या।
यो बाइक लड्छ है, कसको बाइक? अब लड्छ छ कि छैन? नमस्ते, यो घरमा कर्जन दाई भन्ने हुनुहुन्छ? तपाईँलाई थाहा छैन? कर्जन उयो घरमा।
यो घर चाहिँ यस्तै थियो पहिला पनि?
अँ यस्तै अलिअलि यस्तै थियो।
भन्नाले घर मालिकै हुनुहुन्छ कि कोही त भाडामा पनि बस्नुहुन्छ?
अँ को मालिक?
मालिक एकजना हुन्छ यता उसको लाउरे, के अरे हङकङ लाउरे।
ए हङकङको लाउरे हो।
अर्काले किनिसक्यो होला है।
यो होइन, उयो पहिला हिँडेको राशि यस्तो बाटोहरू
यो घर त्यही त।
यहाँबाट
के हिँडेको अरे
चप्पलमा,
यो बाटोहरू?
हाम्रो स्कुल यहीँ भित्र थियो।
सुनुकहरूको चप्पलमा हिँडेको बाटोहरू।
चप्पलमा हिँडेको बाटोहरू यो।
दुईजनालाई यस्तो रिकल हुँदैछ कि यहीँ।
हाम्रो स्कुल उतै थियो क्या, उसलाई उ र मै भेटेको त्यही स्कुलमा।
ए हो, लपरेको है स्कुलबाट।
अँ ऊ त्यहीँ नजिक छ क्या। यो मालिसाङको यो चोक यस्तो थिएन क्या, ठुलो बनाएको छ। I used to go to school there.
यहाँ त सबै गराङ गुरुङ हुन्थ्यो, तिमीलाई याद छ?
अँ गडाङ यो बाटो पुरै,
पिचहरू गुरुङ हुन्थ्यो यो बाटो।
बाबा नगर न सने।
यो बाटो त्यहाँ नखीपोट नपुगेसम्म गडाङ गुडुङ गडाङ गुडुङ, यहाँबाट गडाङ गुडुङ नखीपोटमा मात्रै पिच पहिला।
यो बाटो अहिले राम्रो बनाएको पहिला।
अँ गडाङ गुडुङ गडाङ गुडुङ, यहाँ त डेन्जर थियो। मेरो मामाले टोयोटा किनेको थियो क्या पुरानो पहिला।
मछलिया खानु आँटेको।
क्या स्टाइलको रहेछ नि त है। अनुहारै देखाएको छैन। हामी चाहिँ अहिले रेस्टुरेन्टमा खाँदैछौँ। अब खाइहरू सक्नु पनि आँट्यो।
खाएको खायो।
फुडको लागि आउँछ अरे आजै। नखाने त, नखाने।
बुम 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 बुम। ल मिकीलाई पनि बसाउनु, अलिकति यता मिकी पनि बस्छ।
मिकी बस्छ, यतापट्टि बस्छ।
मिकी बस्ने।
ल आऊ यहाँ चढेको त, यता चढेको छ। अस्ति आएको जस्तो लाग्यो नि है, बिहान आउँदा त्यस्तो हुँदो रहेछ क्या।
राशि के गरेको? जानी जानी यसले त मलाई जानी जानी पिरो दियो राशि। Naughty girl, She's so naughty sometimes क्या। जानी जानी खोल्न दियो एक बारी।
अघि गर्दिनँ भनेको होइन?
जो
अघि गर्दिनँ भनेको होइन? अघि गर्दिनँ भनेको होइन? The babies on the bus go wah, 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 wah. The babies on the bus go wah, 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 all day long.
पाया गरिदेऊ अब ठुलो मम्मीले पाया।
अब पाया गरेको? The mommy on the bus goes. The mommy's on the bus go all day long.
Happy birthday to you. Happy birthday, dear Srijana. Happy birthday to you.
My dear. Thank you.
Who's that?
राशि हेर न।
बिचरा राशिलाई खुला हो बिचरा।
Thank you so much मेरो प्यारी साथीलाई। अब हिजोबाट मेरो बर्थडे स्टार्ट भएको भएकै छ होइन, अनि मेरो बर्थडे मनाउनुको लागि युकेबाट आइदिनु भएको धन्यवाद।
आइदिइहाल्छु।
मेरो साथी अनि दाइलाई पनि बिचरा मेरो दाइले अनि
तर धेरै प्लान गर्नुपर्छ आउनुको लागि, भने जस्तै त कहाँ हुन्छ नि।
त्यही त यस्तो म्यानेज गरेर आयो बिचरा। मलाई त कस्तो माया लागिरहेको छ, के भन्नु, यही माया लागेको गरेको छैन।
यस्तै गर्नै पर्छ, सुध्रेको भनेको त कहाँ सुध्रेको हेर न।
यस्तो यस्तो
नगर न उषा। यो
ल बाबा, उसले के खान्छ बाबा? म मेरो छोरा मोती खाँदिनँ।
thank you. बिल पनि तिर अब
होइन, म त्यस्तै कहाँ मेरो बर्थडेमा म
परेन।
अब यस्तो बिल पनि तिर्नु दिँदैनन् हो। मलाई कति यहाँ फाइदा छ, बिल पनि तिर्नु पर्दैन।
चुप लाग अब, चुप लाग अब, बाई भन्नु, बाई भन्नु
मेरो बर्थडेमा। अनि अब यस्तै छ, हाम्रो रमाइलो रमाइलो भइरहेको छ। हाम्रो रमाइलो रमाइलो किस्साहरू यहाँले भ्लग मार्फत देख्न सक्नुहुन्छ होइन। अनि धेरै मान्छे समटाइम्स उसको भ्लग आउँछ, सो उसको भ्लग चाहिँ स्नुप गएर सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नु होला
नभनिराख्नु।
होइन, नभन।
ठिकै छ नि, बिचरा कर छैन नि।
अनि मेरो प्यारी साथीलाई अब हाम्रो फ्रेन्डसिप यस्तो हो क्या, अब रिस उठ्दा बाजी नै हाल्ने हो अनि बुझ्ने पनि हो।
होइन, मलाई सिर्जनाको एउटा कुरा चाहिँ मनपर्छ। अब हुन्छ नि, अब कसलाई होइन, एउटा कुरा चाहिँ मनपर्छ भन्नु खोजेको।
त्यो एउटा मात्रै मनपर्छ भनेपछि
अब चुप लाग न।
मात्र एउटा भन,
यस्तो हो कि अब मान्छेसँग चित्त बुझेन भने अब आफूले गुम्साएर राख्नु भन्दाखेरि भन्यो भने चाहिँ अब म इम्प्रुभ गर्नु सक्छु नि त होइन। अब मैले पनि तिमीलाई भन्यो भने तिमी इम्प्रुभ गर्नु सक्छौ नि होइन।
तिमीले धेरै इम्प्रुभ गर्यौ।
तर यस्तो हो नि त, अब त्यो साथी हो भने त्यो कमजोरी, त्यो नराम्रो कुराहरू भनेन भने त के त्यस्तो मान्छेलाई के साथी भन्छ भन त? त्यो त्यत्तिकै अब त्यत्तिकै देखावटी मात्रै होइन, अब मनको कुरा पनि नभन्ने होइन।
साथी खोज्दै यस्तो।
अनि उसलाई चाहिएको बेला मात्रै मेसेज गर्ने, हामीलाई चाहिएको बेला चाहिँ रिप्लाई नगर्ने भन्ने भयो भने चाहिँ I don't think त्यो रिसिप्रोकेट त्यो एउटा अलाइन हुँदैन क्या। बुझ्छौ मैले भन्नु खोजेको?
अँ बुझेँ।
त्यही भएर अब हाम्रो फ्रेन्डसिपमा चाहिँ अब जस्तो भए पनि अब तिमीले मलाई जसरी ट्रिट गरे पनि म एकदमै के अरे एउटा
मच्योर
होइन, तिमीले मलाई जसरी ट्रिट गरे पनि मैले तिमीलाई जसरी
ट्रिट भनेको
ट्रिट गरेको, तिमीले मलाई जस्तो ट्रिट गरे पनि मैले उसलाई जस्तो ट्रिट गरे पनि एउटा भनेको एउटा मच्युरिटी छ। I know एउटा दुइटा कुराले त मन दुखाउँछ, तर त्यसै मन दुखाउनेमा अब त्यहाँनिर बाँडेर बाँडेर त्यो मन दुखाएर होइन, अब अरूलाई इम्प्रुभ हुनु दिएन भने त त्यसमा त के रिलेसनसिप भन्नै मिल्दैन। त्यो भनेको त एउटा वाना बी भनेको जस्तै हुन्छ कि सोकर।
सो मेरो लागि चाहिँ त्यो I'm so ever so grateful होइन। अनि तिमीलाई जति बेला अब मनमा भएको कुराहरू हुन्छ जहिले पनि खुल्ला भएर सेयर गर्नुपर्छ साथीलाई।
म त सेयर गरिहाल्छु, म त चित्त बुझ्दैन भने त अहिले नै बाल म त मनमा राख्ने कुरा चलाउँदै छैन। अनि एक टाइममा चाहिँ साह्रै उसले रिस उठाएको थियो मलाई होइन, त्यो त मैले कति हाम्रो क्लोज हामीलाई एकदम फलो गरेको थाहा छ।
मैले कति उसलाई के अरे सरी भने कति।
मैले त उसलाई त अब त ल ऊ त ओभर म त सरै सकेन कि, किनभने अब त्यस्तै हर्ट हुन्छ क्या। अब कतिले रिलेट गर्नुहुन्छ कतिले गर्नुहुन्न। मैले चाहिँ उसलाई एकदमै धेरै नै मैले त्यतिखेर थाहा भयो, मैले तिमीलाई चाहिँ मैले एकदमै धेरै नै मैले मानिसकेको रहेछु क्या। तिमीप्रति चाहिँ म धेरै नै के भने अलिक धेरै नै हामी रहेछु तिमीलाई चाहिँ। तर मैले चाहिँ अब तिमीले त सोचेको थिएन होला, अब त्यतिखेर त्यस्तो लाग्यो।
मैले सोचेको थिएन भने मैले तिमीलाई त्यस्तो किन माफ।
होइन त्यो गर्दा चाहिँ अब त्यस्तो लाग्यो नि त। अनि त्यस्तो रहेछ उसले चाहिँ भने मलाई त्यस्तो हर्ट भयो। म त कस्तो मलाई त्यो त म सम्झिनु पनि सक्दिनँ क्या, त्यति मलाई एकदम गाह्रो भएको थियो।
होइन अब
त्यस्तो चाहिँ मलाई कहिले पनि गाह्रो भएको थिएन है। त्यस्तो मैले फ्रेन्डमा चाहिँ अहिलेसम्म मेरो त्यस्तो कोही भएको छैन कि।
होइन, I think त्यस्तो कुरा त हुनु पनि पर्छ, किनभने त्यस्तो भएन भने त्यो सम्बन्ध अझै कडा हुँदैन जस्तो लाग्यो मलाई मेरो विचारमा चाहिँ।
त्यो भएर चाहिँ अझै धेरै क्लोज भयौँ।
टेन्सन
अनि त्यसपछि चाहिँ अनि म चाहिँ ल अब यस्तो रहेछ। मैले त कति उसलाई त्यो मैले उसले जुन गर्यो त्योभन्दा अगाडि पनि मैले यस्तो है यस्तो मैले नभनेको थियो भने त चित्त बुझ्थेन। मैले कति भनेको थिएँ उसले ऊ कति अब कुरामा अनभिज्ञ हुन्छ क्या, थाहा हुँदैन। अनि म त्यस्तो कुराहरू सुकाएर हुन्छ यस्तो है यस्तो है भनेर चाहिँ तै पनि उसले गर्दा चाहिँ मलाई चित्त बुझ्दैन क्या। अनि चित्त बुझ्दैन भन्दा त्यतिखेर हर्ट एकदम धेरै हर्ट भयो क्या, एकदमै चित्त दुख्यो क्या।
मिकी।
मेरो सानो मेरो साथीहरू अरू पनि हुनुहुन्छ, तर उसले चाहिँ जुन तरिकाको उसले मलाई माया केयर गर्छ त्यो चाहिँ अरूले चाहिँ गर्न सक्छ जस्तो लाग्दैन। अनि उसको चाहिँ ऊ चाहिँ एकदम केयरिङ छ क्या, म केयरिङ छैन है। फेरि मलाई कति कुरा थाहै हुँदैन, इभन मेरो तिम्रो त के मलाई मेरो त थाहा हुँदैन होइन। तर उसले चाहिँ सानो सानो कुराहरू चाहिँ नोटिस गर्छ। अनि त्यहाँदेखि त्यस्तोहरू चाहिँ उसले गरिदिन्छ। अनि मलाई चाहिँ एकदमै त्यो स्पेसल लाग्छ कि ओहो भनेर तिमीले पनि यस्तो मान्छे पनि रहेछ भन्ने हुन्छ। अनि उसले भन्छ के भन्नु र म त यही मन पर्दैन क्या यसको त, मलाई एउटै छैन यस्तै भन्छ। अनि सिरियस कुरै गर्नु मन लाग्दैन क्या मलाई।
होइन अब
तिम्रो पहिला
अब यस्तो हुन्छ नि त, अब
कति 100मा टाँसेकोलाई 100 पाउन्ड।
साथी भनेको कुरा मान्छेलाई चाहिन्छ क्या सिर्जना होइन। अनि अब राम्रो साथी पाउनु नै एकदमै गाह्रो हुन्छ क्या आजकलको जमानामा। अब you don't know क्या होइन, तर अब अघि गएपछि यस्तो यस्तो चाहिँ कहिले नहोस् क्या हामी दुईजनाको होइन, म चाहिँ त्यही चाहन्छु।
त्यही भएर मान्छे चाहिँ अरूको कुरा सुन्ने होइन क्या। कुनै पनि रिलेसनमा दोस्रो तेस्रो व्यक्तिको कुरा सुन्ने नै होइन क्या। अनि के भन्छ के गर्छ भन्ने नै होइन क्या। अनि म त कहिले नै अरूको कुरा सुन्दिनँ नि, थाहा छ हरेक कुरामा जस्तो मेरो फर्स्ट प्रायोरिटी अरूको कुरा नै सुन्छु राम्रोहरू त, तर फर्स्ट प्रायोरिटी म आफूलाई नै राख्छु क्या।
म चाहिँ पहिला चाहिँ एकदमै अरूले जे भन्यो त्यही बताउने खालको मान्छे थिएँ क्या,
जे भनौँ त्यही क्या। उसलाई त ल मैले अहिले राम्रो भने म अरूले ए यो त यस्तो त्यही अलिक त्यो त हुनु पऱ्यो नि।
तर अहिले चाहिँ अलिकति मच्योर भएँ होइन।
त्यो इन्सिडेन्टमा त तिमीले त मेरो मात्रै होइन अरूको पनि गाली त खायो नि त। त्यति बेला तिम्रो
धेरैको धेरैको गाली खायो। अब हुन्छ नि, अब गाली त खाने त मेरो एउटा जिनमै छ जस्तो लाग्छ क्या, सबैको गाली खाँदै बस्छु क्या अहिलेसम्म, तर मलाई बालै लाग्दैन अहिले त झन्।
त्यो त अब अलिक होइन कति यस्तो हुन्छ कि अब कति कुरा तिमीले मिस्टेक गरेको कुराहरूलाई रियलाइज गर्यो भने गाली पनि खाँदैन होइन। तर अब कति त तिम्रो अब आफ्नो उयो बानी पनि हुन्छ नि त। अनि तिमी चाहिँ कस्तो छ भने त्यो राम्रो पनि हो, अब कोहीसँग नि नराम्रो नहुँ होइन, सबैजनासँग राम्रो हौँ मिलौँ भन्ने जस्तो छ नि त। तर हामी सबैजनासँग कहिले मिल्नै सकिँदैन क्या।
अनि त्यो भएर जोसँग जो आफ्नो मान्छे हो, जो हो नि, त्यो मान्छेलाई चाहिँ राम्रो गर्ने हो क्या। अब सबैलाई राम्रो त हामी कहिल्यै सकिँदैन। तिमी सबैले रिझाएर बस्छु, राम्रो भएर गरेर बस्छु, म त सबैको प्यारो हुन्छु, सबैलाई म राम्रो गर्छु, त्यो त तिम्रो नसोच्दा हुन्छ, त्यो हुनै सक्दैन नि। अनि जो छ नि तिम्रो नजिक, जो छ तिमीसँग राम्रो छ, जो तिमी वरिपरि छ नि, त्यो सर्कलमा तिम्रो उनीहरूसँग मात्रै राम्रो हुने हो, खुसी बनाउने हो।
अहिले त त्यस्तै छु म। अहिले त धेरै सिकेको छु तिमीले गर्दाखेरि पनि।
त्यही भएर सबैजनासँग राम्रो हुनु नखोज्नु क्या, राम्रो बन्नु खोज्नु नै होइन क्या। हामी जस्तो छौँ ठिक छ क्या, तर म चाहिँ होइन योसँग राम्रो हुन्छु, म त सबैको प्यारो हुन्छु, या त यसलाई पनि म राम्रो गर्छु भनेर त्यो मान्छेले पनि राम्रो गर्नु पऱ्यो नि त तिमीलाई, तिमीले मात्रै गरेर त हुँदैन नि त। अनि तिमीलाई कसैले ढुङ्गाले हान्यो भने ढुङ्गाले हान्ने हो क्या, फुलले हान्यो भने फुलले हान्ने हो। त्यो ढुङ्गाले हान्नेलाई चाहिँ फुलले हानेर पनि अब हजुर भन्ने त्यो त अहिलेको जमाना।
ढुङ्गाले हान्न
त्यही भएर तिमीले तर अहिले धेरै उयो भएको छ, सुध्रेको छ।
2 वर्ष भयो नभेटेको।
2 वर्ष हुन 2 वर्ष के, त्यो 2 वर्ष 1 वर्ष होला पनि सुध्रेको त। सुधार्नु त खोजेको हो क्या, म त तिमी राम्रो छ, सबै कुरा ठिक छ, मैले सुधार्ने मेरो त्यो उयो त छैन होइन, तिमीलाई सुधार्न सक्ने या त त्यो म होइन, तर समयले सुधार्छ, समयले सुधार्छ, एक्सपिरियन्स।
एक्सपिरियन्स। अब तिमीले मभन्दा धेरै एक्सपिरियन्स गरेको छ लाइफमा, होइन?
तर साथीको मामलामा म त एक्सपिरियन्स छैन कि। अनि म त अब थाहा छ नि तिमीलाई, म त्यति धेरै साथी पनि छैन, अनि म धेरै सर्कलहरू मेरो छँदै छैन, तिमीलाई पनि थाहा छ होइन। अनि म त्यसरी सर्कलमा हिँड्ने उयो गर्ने त्यो मेरो टाइम पनि हुँदैन, मेरो त्यो मेरो सक्दिनँ पनि क्या, म सबैजना म टाइमै दिन सक्दिनँ। अब एक दुईजना साथी छ, उनीहरूलाई त म बोल्न टाइम दिन सक्दिनँ, तिमीलाई त तिमीसँग त म कति बोल्नै पाउँदिनँ होइन, कति कुराहरू होइन हुन्छ नि। अब कहिले कहिले टाइमिङ मिल्दैन होइन, म भ्याएको बेला त्यहाँ सुतिरहेको हुन्छु, त्यस्तो हुन्छ नि। अनि म म्याक्सिमम् बिजी हुन्छु, त्यो अहिले नानी पनि भएर काम पनि भएर कति गाह्रो हुन्छ होइन। अनि त्यस्तो हुन्छ, तर ऊ चाहिँ सबै कुरा सम्हालेर पनि टाइमहरू दिने, को मान्छेलाई प्रायोरिटी दिने, त्योहरू चाहिँ त्यो चाहिँ तिमीबाट सिक्न खोज्छु, तर पनि बिर्सिनु। तर मैले मुखले होइन, म थाहा छ म कति कुराहरू एक्सप्लेन गर्न सक्दिनँ नि, तिमी सक्छौ म सक्दिनँ नि, जस्तै होइन म तिमी प्रति कस्तो छु, तिमीलाई म कति माया गर्छु भनेर म भन्न सक्दिनँ क्या, तर मनबाट गरिरहेको हुन्छ होइन, म यस्तो गर्छु होइन कोही, तर म भन्नै सक्दिनँ क्या।
तिमी जे सोच्छौ।
तर तिमीले चाहिँ एक्सप्रेस गर्न सक्छौ होइन, कति कुरा तिमीले व्यवहारहरू। बाबा ल्याउ यता यता।
टिस्यु पेपर मन पर्दो रहेछ।
अनि व्यवहारहरूबाट तिमीले देखाउँछौ होइन, यस्तो यस्तो भनेर तिमीले हुन्छ नि त्यस्तो गर्छौ। तर एउटा तिमी रोमान्टिक पनि छौ कि म चाहिँ छैन, त्यस्तो आउँदैन क्या।
अनि अघि कसरी फुल ल्यायो त?
अब त्यो त अहिले सिकेँ, त्यतिसम्म त सक्छु। अनि त्यस्तो खालको छु म चाहिँ। तर उसले चाहिँ सानसानो कुराहरू थाहा हुन्छ, सबै कुराहरू चाहिँ उसलाई चाहिँ थाहा भइरहेको हुन्छ, तर मलाई त मेरै त थाहा हुँदैन त।
Thank you.
ल ल हामी त हेर सुत्नु पनि परेको छ, आज त एकदमै गलेको छौँ है। अब हाम्रो गफ त त्यस्तो हो, हेर सुनको घडी लाएर आएछ तिमीले।
सुनको देखाएको थिएन।
अनि
सुनको भए त एयरपोर्टमै झिक्ने झिक्ने लाउँथेँ नि।
हाम्रो दुवैजनाको जीवनमा बहारै बहार आएको छ होइन, अनि पोजिटिभ कुराहरू होइन धेरै, अनि सफलता हरेक कुराको हुन्छ नि, एउटा त्यो राम्रो राम्रो भइरहेको छ, अनि हामी एकदमै खुसी छौँ। अनि अब यदि म यहाँ नेपालमा आएको थिइनँ भने ऊ नेपाल आउँदैन थियो यो पालि, तर म भएर आयो, तर एकदमै राम्रो भयो, किनभने 11 वर्ष भएको थिएन आएको, तिमी आउनै पर्थ्यो होइन, तर म भएर त झन् अझै भयो। अब धेरै टाइम छैन, हामी अब एकदमै ऊ बसिन्जेल चाहिँ मैले सबै छुट्टी दिएको छु होइन, सुटिङलाई पोस्टपोन गरेको छु मैले पनि, किनभने उसले त्यत्रो मेरो लागि गरेर आएको छ भने म त त्यो मेरो त सुटिङ त पोस्टपोन त मैले गर्न सक्ने त गर्नु पऱ्यो होइन। मेरो अब साउन पछाडि मात्रै सारेको छु। अनि उसँग म दिन रात बिहान साँझ हर समय चाहिँ अब ऊ बसेपछि म यतै हुन्छु, उसँगै हुन्छु। अब मेरो बुढा नै आउँदै हुनुहुन्छ। अनि बुढाको चाहिँ अलिक अगाडि आउनु त्यस्तो कामहरू सकिएन। त्यस्तो छ। अब ठिकै छ। अब हाम्रो अन्य भ्लगहरू हेर्दै गर्नु होला। अब मैले भने मेरोमा अलिक कम्ती कम्ती हुन्छ, उसकोमा चाहिँ हाम्रो अलिक धेरै भ्लग उयो लगाउँछ होला। अनि त्यस्तो छ। अनि भ्लगहरू हाम्रो सोसियल मिडियाको पोस्टहरू फलो गर्नु होला। अब हाम्रो फ्रेन्डसिपको चाहिँ यहाँहरू अब फ्रेन्डसिपलाई चाहिँ मन पराउनु हुने हाम्रो भ्लगिङ जर्नीबाट हुन्छ नि त।
लिनुहोस्, लिनुहोस्।
हाम्रो फ्रेन्डसिप पनि भ्लगिङ जर्नीबाट पनि स्टार्ट भएको हो। त्यस कारणले गर्दा पनि यो भ्लग हाल्नु जरुरी छ। त्यही भएर बिर्सी बिर्सी अब सम्झी सम्झी खिच्दैछु म। यति भन्दै अब है बिर्सको ल।
Thank you.
रुन्चीलाई अङ्कमाल गर्दै हामी अङ्कमाल गरेर चाहिँ मेरो राशि छोरीलाई चाहिँ साह्रै क्रिन्ज लागिरहेछ।
Thank you so much Cringe लागिरहेछ। Rashi, I'm gonna kiss your mom.
यता यता।